दिन्छ अरे तलब।
2 महिनाको कि 1 महिनाको 5000?
अहिले चाहिँ हामी सबैजना यहाँ हाम्रो शिव मन्दिरमा जम्मा भइसकेका छौँ होइन। यो चाहिँ सबै हाम्रो साथीभाइहरू यता पनि हुनुहुन्छ। अन्त अब कतिवटा क्लिपहरू चाहिँ हामीले हिजो लिइरहेको थियौँ र हिजो चाहिँ हामीले देखाउनु पाएको थिएनौँ, त्यही भएर अब अहिले देखाउनुको लागि र कतिवटा जानकारीहरू हाम्रो दिदीले बताउनु हुनेछ।
र हिजो हामीले जति पनि वहाँनिर गएर हामीले गरेको छौँ होइन, हामी अब सरकारी प्रोसेस थ्रुबाट नै गर्नेछौँ र कतिजना यहाँ ग्रुपहरूलाई थाहा पनि थिएन होइन, उहाँलाई कति कुरो जानकारी पनि दिनु छ र हामीले रेजिस्टरको कामहरू सबै कम्प्लिट गरेको छौँ। र पनि हामी सबै जतिजना पनि हाम्रो रामझोडामा एसएसजी मेम्बर छ यहाँ 34 पार्टदेखिको लिएर 37 तक उहाँहरूको सबै लेडिज लिएर हामी सानो यहाँ बैठक गर्दैछौँ।
नमस्ते, म 1434को पञ्चायत हो। म पनि यही चाहन्छु कि हाम्रो बहिनी दिदी बहिनीहरूले काम पाओस्। यहाँदेखिको मतलब हाम्रो यहाँ के अरे 14, 34, 36, 37 यो पाँचवटा पार्टको एउटा के अरे केरैसी घर बनिएको छ।
14, 14, 34, 35, 35, 36, 37
त्यसमा हाम्रो सबै सेल्फ हेल्प ग्रुपको दिदी बहिनीहरूले काम पाओस्।
दिदी बहिनीले रोटेसन गरेर
यसमा कि 6-6 महिना गरेर सबको रोटेसन होस्। म यही चाहन्छु। म यिनीहरूको लागि नै आज यहाँ खडा भएको, सबैको काम होस्।
हिजो हामी पनि गएको थियौँ त्यो मिटिङमा, तर त्यहाँ चाहिँ अब त एउटै ग्रुपले चाहिँ 9 महिनासम्म काम गरिरहेको रहेछन् होइन। त्यहाँबाट अन्त त्यही पनि त्यहाँ त्यस्तो पढालेखाहरू कोही छैन, जो अब ओल्ड एज भएको बुढी बुढी बोजूहरू मात्रै काम गर्नु हुँदो रहेछ। तर त्यहाँ काम पनि राम्रो प्रपर छैन, खानाहरू राम्रो नदिँदो रहेछ, नानीहरू पनि त्यो सानो सानो एजको छैन, पुरा स्कुल पढ्ने 7 8 यस्तो नानीहरू पुरा स्कुल ड्रेसमै आइरहेको थियो होइन।
5, 6मा पढ्नेहरू,
अन्त हामी चाहन्छौँ यो ग्रुपमा सबैले नै रोटेसन गरेर काम पाओस्, हामी पनि त घरमा बसेको छौँ, हामीलाई पनि काम चाहिन्छ, त्यसको लागि चाहिँ त्यही भनेको हाम्रो पनि ग्रुप छ,
हाम्रो पनि त ग्रुप छ।
रामझोडामा जतिवटा ग्रुप छ त्यतिले पाओस् कामहरू, किनभने एउटैले मात्रै गर्नु भन्ने केही पनि छैन। अब 15जना टिमले चलाउनु भनेर दिएको रहेछ, तर 15जना भन्दाखेरि उनीहरूले 5-6 जना ग्रुपले चलाउँदो रहेछ, 5-6वटा दुई सिफ्ट गरेर बिहानको बेला र उल्टी पाली गरेर चलाउँदो रहेछ।
सबैले हुनुपर्छ।
तर त्यसरी चलाउँछ ठिकै छ, तर उनीहरूले आज 9 महिना भयो चलाएको, तर अरूले पनि चान्स पाओस्। हामी चाहिँ सिसीबाट लोन निकाल्दै सुदी तिर्दै ग्रुप चलाउँदै गर्नु हाम्रो त त्यसमा उयो छैन, किनभने हामीले पनि पाओस्, हाम्रो पनि अधिकार।
हामी चाहिँ काम खोज्नु भनेर क्रेचमा जाँदाखेरि चाहिँ काम मात्रै चाहिँ होइन, त्यहाँनिर चाहिँ घोटाला पनि भएको रहेछ, जो कि मतलब अब त्यहाँनिर काम गर्नेहरूलाई चाहिँ 2 महिनामा 5000 गरेर दिएको रहेछ। त्यो भिडियोहरू पनि हामीसँग छ र म तपाईँहरूलाई देखाउन जाँदैछु।
2 महिनाको 5000, अन्त पैसा त 1.5 लाख आउँछ त, किन 5000मा मानेको? 5000 मात्रै हो?
2 महिनाको 5000 दिन्छ अरे तलब।
2 महिनाको कि 1 महिनाको 5000?
प्रियङ्का SSG group.
भन्नुहोस्, तपाईँले हिजोको विषयमा अब तपाईँले हेर्नुभयो, के बुझ्नुभयो तल के रहेछ तपाईँले?
के चाहनुहुन्छ तपाईँ?
अब म त यही चाहन्छु नि, अब हामीले अस्तिदेखिकै कुरा चाहिँ निकालिरहेको थियौँ, तर हामीलाई अब रोटेसन गर्छ होला भनेर हामी यत्रो दिन चाहिँ चुप्प लागेर बसिरहेको थियौँ। तर हाम्रो एसएसजी ग्रुपबाट एकजना बहिनी जाँदाखेरि त्यहाँनिर चाहिँ तँ के काम गर्न आएको, किन आएको भनेर भनेछ। उसले त्यहाँको सबै थोक भिडियोहरू बनायो। त्यहाँबाट त्यो भिडियोमा हेर्दाखेरि त उनीहरूले राम्रोसँगले काम गर्दो रहेनछ। उनीहरूको 10 महिना भइसकेछ, 10 महिनाको स्यालेरी खाएर उनीहरूले कामहरू केही नगरिकन त्यसै बसिरहेको रहेछ। अन्त त्यहाँबाट हिजो चाहिँ हामीले कुरा निकाल्दाखेरि चाहिँ यो चाहिँ रोटेसन हुनुपर्छ, सबै एसएसजी ग्रुपको दिदीबहिनीहरू बेरोजगार भएर बसिरहेछ, हाम्रो रामझोडाको बगान पनि बन्द छ चाहिन्छ। त्यस कारणले गर्दा यो काम सबैले पाओस्, म यही इच्छा राख्दछु र धन्यवाद।
ग्रुपमा अब जति पनि रामझोडामा अब ग्रुप सेल्फ हेल्प ग्रुप छ होइन, एउटै ग्रुपले मात्रै पाउँछ भनेर त्यहाँ लेखेर आएको छैन होला। यो रोटेसन सिस्टम चाहिँ हामी सबैले नै पाउनुपर्छ, मैले मात्रै होइन, तैँले मात्रै होइन, सबैको लागि हो यो, सबैले पाउनुपर्छ।
ग्रुपको 11 जना मेम्बर 11 पाउनु पर्यो पालै पाली महिनै महिना
अन्त हामीलाई चाहिँ फोन चाहिँ के को लागि आउँछ, धुपकाठीको ट्रेनिङ छ, अचार बनाउने ट्रेनिङ छ, यसको लागि चाहिँ हामीलाई फोन आउँछ, जानुपर्छ।
बाख्रा पाल्ने।
तर यो केराइचीमा काम छ यस्तोहरू हामीलाई त थाहै छैन। यो जब हिजोको त्यो भिडियो हामीले हेरेर थाहा भएको हो नि त, यो नभए हामीलाई थाहै छैन।
यतिसम्म घोटाला गरेछ कि यहाँ हेर्नु सक्नुहुन्छ, 4टा अन्डा उसिनेर 15,000को बिल खाँदो रहेछ।
कम्ती अन्डा हुन्छ भने नि दिदी काटेर चार भाग गर्छ।
सपनाले चाहिँ कति थाप्छ तलब? सपनाले तलब कति?
थाहा छैन दिदी यो मलाई।
तपाईँलाई पेमेन्ट कति दिन्छ महिनामा?
महिनामा त्यही त कति दिन्छ, अहिले त 7,000।
7,000। अघि भन्नुहुँदै थियो 5,000, अहिले फेरि 7 बनाउनु।
त्यो त नागा गरेको थियो बहिनी, तपाईँ पनि मलाई केङ केङ गर्नु हुँदैछ।
अन्त यसको त 10,000 हो पेमेन्ट, तपाईँले कसरी?
त खोइ 10,000।
अन्त किन चुप्प लागेर बसेको? तपाईँले किन नभनेको?
के गर्नु, कसकोसित जानु?
रामझोडा बजारदेखिको लिएर 14, 34 पाट, 35, 36, 37 हामी सबै सेल्फ हेल्प ग्रुपको मेम्बरहरू मिलेर गएर सपनालाई भन्यौँ हामीले, हामीलाई रोटेसन दिनु, हामी पनि काम गर्छौँ, हामी पनि पढालेखा भएर बसिरहेको छौँ भनेर हामी काम खोज्नु जाँदाखेरि चाहिँ त्यहाँ पुगेर हेर्दाखेरि चाहिँ ठुलो घोटाला भएको रहेछ। यो कुरा चाहिँ हामीले वहीँ गएर बुझ्यौँ र मैले चाहिँ हजुरहरूलाई सानसानो क्लिपद्वारा भिडियो देखाइरहेको छु, हजुरहरूले पनि बुझ्नुभयो होला। त्यही भएर चाहिँ हजुरहरूले यो भिडियो जति सक्दो सेयर गरिदिनुहुन्छ भन्ने म चाहिँ आशा गर्दछु। र यो भिडियो चाहिँ बिडिओदेखिको लिएर डिएम होइन, एलसी, लेबर अफिस र सरकार तक पुगोस् र जति पनि हाम्रो सेल्फ हेल्प ग्रुपको दिदीबहिनीहरू हुनुहुन्छ होइन, सबै पढालेखा भएर घरमा बेरोजगार भएर बसिरहनु भएको छ र सबैले चान्स पाओस्।